आदरणीय दर्शकवृन्द, मुकुम्लुङ इक्सामा यहाँहरूलाई स्वागत छ। प्रस्तोता म सुरेन लिम्बू। सुन्नुहोस् अब नयाँ अपडेटहरू। यतिखेर एमएनओ क्रान्तिकारी आफ्नो राजनीतिक विस्तारमा अस्तव्यस्त रहेको रिपोर्ट आएको छ। एमएनओ क्रान्तिकारीले केही समय यता नेपालका विभिन्न स्थानमा धेरैवटा गठन गरिसकेको छ। यसैगरी नयाँ अपडेटहरू एमएनओ क्रान्तिकारीबाट आएको जस्ताको तस्तै सुन्नुहोस्। सुनसरीको चक्रघाटी 6 मा अमर यक्खाको अध्यक्षतामा 15 जनाको संसदीय वडा अध्यक्ष वडा सभा गठन गरेको रिपोर्ट आएको छ। यसैगरी साँगुरी गढी 6 मा पनि अश्विनको अध्यक्षतामा 13 जनाको वडा गठन गरेका जानकारी आएको छ। 1 नम्बर प्रदेशका प्रमुख भगिमान मोङ्गोल र 1 नम्बर प्रदेशका कोषाध्यक्ष स्मृति राई र अन्य रोबरहरू सहितले धनकुटामा पनि नवगठन गरेको जानकारी आएको छ। केन्द्र प्रमुख शक्ति चामलिङले नवगठित सदस्यहरूलाई शुभकामना समेत व्यक्त गर्नुभएको छ। प्रवासका संयोजक राजेन्द्र बुढा मगरले पनि नवगठित सदस्यहरूलाई निहाल्दै शुभकामना दिनुभएको छ। यतिखेर एमएनओ क्रान्तिकारीका विज्ञहरू प्रशिक्षण र गठन जस्ता महत्त्वपूर्ण कार्यक्रमहरूमा अस्तव्यस्त रहेको अपडेट आएको छ। प्रमुख चामलिङका अनुसार चुनावबाट राज्य सत्तामा पुगे तापनि कानुन बदल्न नसकिने र कानुनलाई पुनर्संशोधन गर्न सक्दै नसकिने जस्ता कुराहरू बताउनुभएका छन्।
यस कार्यक्रमको सभापतिमा सुरक्षा मन्त्री रहेका साथीहरू र सम्पूर्ण बुद्धिजीवी व्यापारी यो सङ्गठनको तर्फबाट मुरी मुरी धन्यवाद।
यही कानुनलाई सम्मान गर्नुपर्छ र कानुन प्रमुख भए ता राज्य प्रमुख भए तापनि कानुनले बाँधिने जस्ता अनौठो अभिव्यक्ति दिनुभएको छ।
र विशेष गरेर यो कार्यक्रम अचानक छिटोभन्दा छिटो कार्यक्रम गर्नुपर्ने भएको हुनाले अलिकति आजको माहौल सानो भएको देखिएको छ।
चामलिङका अनुसार चुनावी प्रक्रियाबाट राज्य सत्तामा पुगे तापनि मंगोलहरूले मूलवासीको हक अधिकार नपाउने समेत बताएका छन्।
केही दिन पछाडि समय जाने थियौँ भने अलिकति माहौल राम्रो हुने कुराहरू हामीलाई सुनाउनु भएको थियो। तर पनि हामीले धेरैतिर कार्यक्रम लिएर जानुपर्ने भएको हुनाले हाम्रो सेड्युलले अलिकति।
यदि राज्य सत्तामा पुगे तापनि ब्राह्मणवादबाट तयार भएको कानुनलाई नै फलोअप गरेर बस्नुपर्ने पनि बताएका छन्। यदि यो विषय कहाँसम्म सत्यता छ, एमएनओ, एनआइयु, एनआरएन र एमएनओ डिजिजी, एनआरएन र जस्ता संगठनको उच्च पदाधिकारीहरूलाई एउटै पर्दामा जम्का भेट गराएर यसै विषयलाई छलफल गराउने मुकुम्लुङ इक्साको इच्छा रहेको छ। यदि यो इच्छा तपाईलाई पनि इच्छा छ भने कमेन्ट गर्नुहोस्। विशेष गरी तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गर्नुहोस् र लाइक कमेन्ट पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् भन्न चाहन्छु। र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरेर लाइक कमेन्ट र सेयर समेत गर्न नभुल्नुहोला समेत भन्न चाहन्छु। हस् त अर्को अपडेटमा भेट्ने बाचाको साथै अहिलेलाई बिदा हुन चाहन्छु। तपाईको दिनचर्या शुभ रहोस्। जय मुकुम्लुङ इक्सा।